कैलालीको पूर्वी कर्णाली नदी तटीय क्षेत्रमा रहेको टीकापुर पार्कको मनोरम दृश्यमा नरम्ने सायद कमै होलान्। नेपालको सबैभन्दा ठूलो पार्कका रूपमा टीकापुरलाई लिने गरिन्छ। त्यसैले यो पार्क बृहत उद्यानका रूपमा समेत परिचित रहेको छ। स्वर्गीय राजा महेन्द्रका पालामा पार्कको स्थापना भएकोले यस पार्कलाई स्थानीय बासिन्दाहरूले बङ्गलाका नामले समेत सम्बोधन गर्दछन्। पञ्चायती शासन बेला यो पार्क राजाहरूको आरामगृहका रूपमा समेत रहेको थियो। राजा महेन्द्र, वीरेन्द्र लगायत तराईमा शिकार गर्न आउने बेला यस पार्कमा परिवारसहित बस्ने गरेका थिए। राजा वीरेन्द्र बस्ने घरलाई वीरेन्द्र विश्राम वाटिकाको नामको काठले बनेको बङ्गला र राजा महेन्द्र बस्ने महेन्द्र आरोग्य केन्द्र, रत्न वाटिका, ऐश्वर्य वाटिका अहिले पनि पार्कमा संरक्षण गरेर राखिएको छ। विक्रमसम्म 2024 सालमा राजा महेन्द्रलाई हृदयघात भएपछि पार्कभित्रै राखिएको काठको बङ्गलामा राखेर आयुर्वेदिक पद्धति अनुसार उपचार गरिएको टीकापुरका बुढापाकाहरू बताउँदछन्। पार्कमा रहेका गुलाफका बगैँचासँगै फूलका बगैँचा हेर्न लायकका रहेका छन्। पार्कका कर्मचारीहरूका अनुसार पार्कमा 80 बढी प्रजातिका गुलाफका बिरुवाका बगैँचा रहेका छन्। राजा महेन्द्रको निर्देशनअनुसार विक्रमसम्म 2028 सालमा टीकापुर विकास समिति स्थापना भएपछि टीकापुर पार्क निर्माण गरिएको हो। पार्कको संस्थापकका रूपमा तत्कालीन टीकापुर विकास समितिका अध्यक्ष खडकबहादुर सिंह थिए। यो पार्क 85 बिघा क्षेत्रफलमा फैलिएको छ। पार्कलाई दुई भागमा बाँडिएको छ। एक खण्डमा फूल वाटिका, पिकनिक स्पट र राजा महाराजाका भवन रहेका छन् भने दोस्रो खण्डमा फलफूलका बिरुवाहरू रोपेर फ्रुट ल्यान्डका रूपमा विकास गरिएको छ। पार्कका प्रमुख पथको बीचमा एउटा पञ्चायती रजत वर्षको स्तम्भ ठडाइएको छ। स्तम्भमा राजा महेन्द्रले रचना गरेको उपहार नामक कविता त्यसमा लेखिएको छ। उत्तरतर्फको वीरेन्द्र विश्राम स्थलको अगाडि पानीको फोहराको दृश्य समेत हेर्न लायक छ, जसमा पार्कको अवलोकन गर्न आउनेहरू फोटो खिच्ने कार्यमा व्यस्त हुने गरेका छन्। टीकापुर पार्क नजिकै कर्णाली नदीको पानीमा डल्फिन र ऱ्याफ्टिङ गर्नेहरूलाई देखेर पर्यटक लोभिने गरेका छन्। पिकनिक खान आउनेका लागि पार्कभित्रै ठाउँ ठाउँमा पानीको व्यवस्था समेत गरिएको छ भने बिदाका दिन पार्क हेर्न आउने पर्यटकहरू खचाखच भरिएको हुन्छ। दैनिक पर्यटकको सङ्ख्या 200 देखि 300 सम्मको हाराहारीमा पार्कमा आउने गरेको बताइएको छ। पार्कमा प्रवेश आन्तरिक पर्यटकहरूका लागि प्रति व्यक्ति 25, विद्यार्थीहरूका लागि 15, सार्क राष्ट्रबाट आउने पर्यटकहरूका लागि 150 र तेस्रो मुलुकबाट आउने पर्यटकहरूका लागि भने 300 शुल्क तोकिएको छ।